आदरणीय सम्पूर्णमा ख्रीष्टीय अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी भजन 141बाट हामी अध्ययन गर्नेछौँ। म पढ्न चाहन्छु 141को 5 पद, जहाँ यसरी लेखिएको छ, धर्मी मानिसले मलाई हप्काउन्, त्यो त मेरो निम्ति दया हुनेछ। तिनले मलाई हप्काउन्, त्यो मेरो शिरको निम्ति तेल हुनेछ। मेरो शिरले त्यो इन्कार गर्ने छैन। तापनि मेरो प्रार्थना सधैँ कुकर्मीहरूका विरुद्ध हुन्छ। यो हामीले भजन 141मा हामीले अध्ययन गर्दा दाउदले गरेको एउटा गाएको भजन, अर्थात् यसलाई हामीले समग्र रूपमा हेर्दा पढ्दाखेरि चाहिँ सङ्कष्टको बीचमा पनि हामीले कसरी व्यवहार गर्न सक्छौँ भन्ने कुरालाई हामी यहाँ बुझ्न सक्छौँ। योभन्दा अगाडि उसले प्रार्थना गरेको छ, मलाई दुष्टबाट बचाउनुहोस्, मेरो प्रार्थना सुन्न तपाईँ नजिक आइदिनुहोस्, मेरो ओठमा तपाईँले पाले राखिदिनुहोस् भनेर। उसको चाहना के हो भने दुष्टताले भरिएको बीचमा छु अनि म त्यस्तै हुन चाहन्न, एउटा धर्मी जीवन, प्रभुको भय मान्ने जीवन जिउन चाहन्छु भनेर उसको व्यवहार त्यो प्रकारको हामी देख्छौँ। अनि 5 पदमा उसले आएर साह्रै गम्भीर अनि मिठो कुरा उसले के भन्छ भने, मलाई बरु धर्मी मान्छेले, होइन, धर्मी मानिसले मलाई हप्काउन्। धेरैचोटि हामी मण्डलीमा, हाम्रो अहिलेको अब नयाँ करारमा हामी भनौँ, समुदायभित्र, मण्डलीभित्र यदि हामी परमेश्वरको अघि परमेश्वरको डर भयमा जिउन चाहन्छौँ र परमेश्वरमा साँचो एउटा पवित्र जीवन जिउन चाहन्छौँ भने हामीलाई कसैले, एउटा धर्मी मान्छेले हामीलाई हप्काउँदाखेरि, हामीलाई सम्झाउँदाखेरि, हामीलाई त्यो विषयमा अवगत गराउँदाखेरि हामी त्यो हप्काई स्वागत गर्छौँ। मण्डलीभित्र कोही यस्तो धर्मीजनहरू छन् जसले मण्डलीभित्र दुष्टताहरू देख्छ, पाप कर्महरू देख्छ, परमेश्वरलाई मन नपर्दो कुराहरू देख्छ, उनीहरूले हप्काउन सक्छ। अनि उनीहरू प्रार्थना गर्दा रोएर, आँसु बगाएर इत्यादि कुराहरू, त्यो कुरालाई हामीले ग्रहण गर्नु, त्यो कुरालाई हामीले स्वीकार गर्नु सक्नुपर्छ। किनभने दाउदले पनि भन्छ, धर्मी मानिसले मलाई हप्काउन्, त्यो त मेरो निम्ति दया हुनेछ। आज एउटा दुष्टतादेखि अलग रहन, त्यो दुष्टताभित्र पनि सुरक्षित रहने चाहना भएको मान्छेको व्यवहार यो। तिनले मलाई हप्काउन्, त्यो मेरो शिरको निम्ति तेल हुनेछ। कति मिठो कुरा छ। धेरैचोटि हामी त्यो कुराहरू सहन सक्दैनौँ अनि हामी के भन्छौँ भने, हेरौँ, त्यसको पनि छोराछोरी छ, त्यसको पनि नाता नातिनी छ, होइन, त्यसको पनि भाइ बहिनी छ भनेर हामी भन्छौँ। वास्तवमा उनीहरूको चाहना पनि नराम्रो हुँदैन कहिले पनि। अनि यहाँनिर दाउदले भन्छ, धर्मी मानिसले मलाई हप्काउन्, त्यो मेरो निम्ति दया हुनेछ। तिनले मलाई हप्काउन्, त्यो मेरो शिरको निम्ति तेल हुनेछ। अनि उसले भन्छ, मेरो शिरले त्यो इन्कार गर्ने छैन। हामीले त्यो कुराहरू कहिले पनि इन्कार गर्नु हुँदैन। अनि त्यो हप्काई, त्यो सम्झाइ, त्यो बुझाइ हामीले कहिले पनि इन्कार गर्नु हुँदैन, तर त्यसलाई हामीले स्वीकार गर्नुपर्छ, ग्रहण गर्नुपर्छ अनि हामी सही जीवन जिउन सक्छौँ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँको अघि हामी आउँछौँ र तपाईँले तपाईँको वचनबाट हप्काउने कुरालाई हामी स्वीकार गर्न सकौँ। मण्डलीमा धर्मी मान्छेहरूले गरेको हप्काइलाई हामी ग्रहण गर्न सकौँ अनि हामी सही बाटोमा हिँड्न सकौँ। यीशु प्रभुको नाममा आमेन।